सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, तिम्रो यादमा छाती पिटिरहे। र यो गीतको भिडियो पनि राम्रो बनेको छ। एउटा गर्ल्स ट्राफिकिङ हैन, केटी मान्छेलाई अलिकति गाह्रो भन्ने कुरा यो भिडियोमा दर्शाएको छ।
हजुर हजुर।
मेरो आत्मामा तिमी बसेछौ, यो आत्मामा मनमा तिम्रो मनमा तिमी छौ मेरो यो मनमा। हुन्छ, अब हस्बेन्ड वाइफ हो हैन, अब किचकिच झगडा सगडा त हुन्छै हुन्छ। अनि कहिलेकाहीँ अब कतिवटा अब सायद म्युजिक नभएको भए हामी छुट्टाछुट्टी पो हुन्थ्यो कि, म्युजिकले एकदमै बाँधेर राखेको छ हामीलाई।
हजुर।
ऊ पनि नसक्ने म्युजिक बाहेक बिना म पनि नसक्ने, त्यो भएकोले गर्दा हामीलाई म्युजिकले नै बाँधेर
म्युजिकले बाँधेको जोडी।
त्यही भन्नुपर्छ। किन हजुर चाहना हाम्रो हजुर नजिक आउन हजुर त्यो माया पाउन।
नमस्ते, स्वागत छ तपाईलाई ओएसनेपालमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी यति बेला हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईहरू समक्ष ओएस टकमा आएका छौँ। ओएस टकमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तै व्यक्तित्व गायिका हुनुहुन्छ। उहाँले लगभग 20 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ अनि उहाँको धेरै मिठो मिठो गीत सङ्गीत पनि आइसकेको छ। आत्मामा चाहिँ एकदमै सुपर ब्लास्ट गीत, तर गायकभन्दा गायिका अलिक चल्नु भएन। र धेरै धेरै गीत मलाई उहाँको मनपर्छ, यहाँलाई पनि अवश्य मनपर्छ। आज उहाँसँग हामी विशेष कुराकानीमा छौँ। नमस्ते, स्वागत छ यहाँलाई ओएसनेपालमा।
नमस्ते। नमस्ते।
के भइरहेको छ लाइफमा आजभोलि बताइदिनु न।
लाइफमा अब त्यही हो, उतार चढाव, दुःख सुख, गीत सङ्गीत, नेपाल काठमाडौँको धुलो धुवाँ सबै सबै खाइरहेको छु भाइ, सर्दी खोकी
गीत सङ्गीत, हजुर। धुलो धुवा खाइरहेको छ, सर्दी रुगा, हजुर सबै सबै भइरहेको छ होइन।
सबै सबै भइरहेछ, मिक्सअप।
अब यहाँको नयाँ गीत आएको छ, केही दिन मात्रै हुँदैछ।
हजुर
मैले पनि त्यो नयाँ गीत हेरेँ अनि त्यो संयोग जोडो भेट्नको लागि होइन।
हजुर हजुर।
त्यो गीतको बारेमा थोरै केही कुरा भनिदिनु न दर्शकहरूलाई।
यो गीत चाहिँ हुन त मैले गीतहरू कन्टिन्युसली गरिरहेको छु गीतहरू होइन। आज यो गीत गाउनु अगाडि दुई तिनवटा अरू गीतहरू पनि रेडी भएर रेकर्ड अडियो निस्किसकेको छ।
हजुर।
तर यो जुन आजको नयाँ गीत छ यो चाहिँ भिडियो पनि भइसकेको छ। र यो गीतको शब्द चाहिँ हाम्रो पल्पसा किरणजीले लेख्नु भएको छ। किरणजीले उहाँको लेखाइ अति नै राम्रो हुन्छ। उहाँको गीत धेरै वरिष्ठ सिङ्गरहरूले गाइसक्नु भएको छ पहिला पहिला पनि।
हजुर।
र सङ्गीतकार चाहिँ हाम्रो नागेन्द्र श्रेष्ठ दाई जो हङकङ बस्नुहुन्छ, उहाँ वरिष्ठ सङ्गीतकार मात्रै नभएर एकदमै मिठो गायक हुनुहुन्छ उहाँ।
हजुर। हो, चाँदनीमा बग्छ खोला।
उहाँको एकदम राम्रो राम्रो गीतहरू, चाँदिनीमा बक्सा खोला, धेरै टाढा धेरै टाढा, यस्तो यस्तो गीतहरू उहाँको पहिला एकदमै प्रचलित भएको गीतहरू छ। र अहिले उहाँको सङ्गीतमा मलाई यो गीत अति नै मन परेको। र यो गीत चाहिँ अहिले हाम्रो कस्तो भने जति हाम्रो नेपालमा एकदमै नराम्रो घटनाहरू घटिरहेछ हाम्रो चेलीबेटीहरूमाथि, त्यो गीतलाई लिएर समर्पित, त्यो गीत चाहिँ यो घटनालाई समर्पित छ।
समर्पित। हजुर।
एउटा फुल राम्रोसँगले फक्रन नपाउँदै त्यो ओइलेर झर्ने, एउटा छोरी मान्छेलाई अलिकति ठुलो हुँदाखेरि उड्ने रहर कति हुन्छ, के के कल्पना हुन्छ, कति के के सपना हुन्छ, र उसले राम्रोसँगले आफ्नो जिन्दगी जिउनलाई पनि अब त्रास भइसक्यो होइन।
हजुर।
कसै कोही पनि सेफ छैन भनौँ न अहिले। त्यही भएर पनि यो गीत हामीले जतिलाई पनि पीडाहरू परेको छ, जतिलाई पनि यो दुःख परेको छ, यो गीत मार्फत थोरै हामीले मलम लाउने कोसिस गरेको छौँ। र कहिले पनि यस्तो कुरोहरूमा चाहिँ डराएर पछाडि नहट्नु सक्दो चाहिँ हामीले यसलाई फाइट गर्न सक्नुपर्छ भन्ने पनि भिडियोमा हामीले यसलाई अलिकति दर्शाएको छौँ।
एउटा गायिका हुनुको कर्तव्य पुरा गर्नुभएको छ होइन?
यो गीत मात्रै नभएर सम्पूर्ण हाम्रो देशभरिलाई सन्देश भन्न चाहन्छु। र यो गीतको भिडियो पनि राम्रो बनेको छ। एउटा गर्ल्स ट्राफिकिङ होइन, केटी मान्छेलाई अलिकति गाह्रो भन्ने कुरा यो भिडियोमा दर्शाएको छौँ।
हजुर हजुर।
आशा छ अब हाम्रो श्रोता दर्शकले
हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, अब भने लाइभ सुन्नुहोस्, अलिकति लाइभ त सुन्नु परिहाल्यो गायिका छेउमा भएपछि।
यो गीत म अलिकति यहाँको समक्षमा सुनाउँछु।
रहर त के हो र, आकाश नै भुइँमा खसे पछि। उड्ने रहर त के हो र, आकाश नै भुइँमा खसे पछि। उभिनै पनि गाह्रो हुन्छ, उभिनै पनि गाह्रो हुन्छ, टेकेको भुइँ धसेपछि। उड्ने रहर त के हो र, आकाश नै भुइँमा खसे पछि।
वाह, एकदमै मुटु छुने गीत रहेको छ।
Thank you.
यहाँले युट्युबमा उड्ने रहर बाई बबिता मानन्धर गर्नुभयो भने यहाँले चाहिँ यो गीतलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन। र यसरी बोलिरहँदा, कुराकानी गरिरहँदाखेरि उहाँहरू श्रीमान श्रीमती एकैपटक आउनुभएको, उहाँका श्रीमान गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, दुवैजना सङ्गीतमै समर्पित हुनुहुन्छ सुरेश मानन्धर होइन।
हजुर,
यति बेला पनि उहाँले नै यहाँलाई यहाँ ल्याइदिनु भएको छ, वेट गरिरहनु भएको छ। उहाँसँग पनि हामी अवश्य पनि एक दिन कुराकानी गर्नेछौँ। र विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
हाम्रो भयो त्यस्तै 2 दशक जस्तो हुन लागिसक्यो।
सङ्गीतले जुराएको जोडी हो कि क्या है?
हजुर, एकदमै हो। हजुर,
र गीत सङ्गीतमै हुनुहुन्छ दुवैजना, के के गर्नुहुन्छ सङ्गीतको लागि त्यो पनि अलिकति दर्शकहरूलाई जानकारी दिनु न।
सङ्गीतको लागि अब हामीले सङ्गीत गीतै मात्रै गाएर मात्रै पनि भएन होइन। हामी जति सङ्गीत गर्दै गयो चर्को अलिकति गाह्रो गाह्रो च्यालेन्जहरू बढ्दै जान्छ, सिक्दै पनि जानुपर्छ। हामीले धेरै नयाँ कुराहरू पनि सिक्दै सिक्दै जानुपर्ने हुन्छ। र अहिले चाहिँ हामीले एउटा सानो म्युजिक स्कुल स्टार्ट गरेको छौँ, सुरेशजीले मैले कुलेश्वरमा।
कुन ठाउँमा? हजुर।
हजुर, त्यहाँनिर हामीले स्टार्ट गरेको छौँ र त्यहाँनिर चाहिँ हामीले अहिले स्टुडेन्टहरू हाम्रो छ अलिअलि होइन, 2-3 महिना जति भयो हामीले गरिरहेको छौँ। अब सुरेशजीले सङ्गीत पनि मिठो मिठो सङ्गीत पनि गर्नुहुन्छ, गरिराख्नु भएको छ। अनि उहाँको सङ्गीतमा अहिले दुईवटा गीतमा एउटा चाहिँ मैले हाम्रो रेकर्ड भइसक्यो, भिडियोको क्रममा छ, एउटा अरेन्जमा छ होइन।
हजुर।
यो गीत पनि मैले यो सुरेशजीले गर्नुभएको गीत पनि रियल घटनामै आधारित हो। यो गीतको शब्दकार चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर तुमला शाह, जो चाहिँ गाइनोको एकदम स्पेसलिस्ट हुनुहुन्छ, गाइनोको डाक्टर।
हजुर।
र उहाँले भर्खरै आफ्नो हस्बेन्डलाई गुमाएको भएर उहाँले उहाँको हस्बेन्डको स्मरणमा एउटा गीत लेख्नु भएको छ, एकदमै मिस गरेर। डाक्टर भानुचन्द्र शाह उहाँको हस्बेन्ड, उहाँको स्मरणमा उहाँलाई मिस गरेर एउटा गीत लेख्नु भएको छ। त्यो गीत चाहिँ सुरेशजीले रेडी गर्नु भएर हामीले गाइसक्यौँ।
हजुर।
म यहाँहरूलाई थोरै सुनाउँछु,
हुन्छ, आइसक्यो पनि कि अब आउनेवाला?
भिडियोको क्रममा छ।
ए, एक्सक्लुसिभ हामीलाई सुनाउँदै हुनुहुन्छ।
हजुर। सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, तिम्रो यादमा छाती पिटिरहे, तिम्रो यादमा छाती पिटिरहे, तर भेटिन साथमा तिमीलाई खोजिरहे मेरो यो जीवनमा। सुनसान रातमा टोलाइरहे दियोको मधुरो साथमा, तिम्रो यादमा छाती पिटिरहे, तिम्रो यादमा छाती पिटिरहे, तर भेटिन साथमा तिमीलाई खोजिरहे मेरो यो जीवनमा।
मुटु छोयो, मुटु छोयो।
Thank you, thank you.
यसो त्यो सुनिरहँदाखेरि त्यो अर्कै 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 फिल हुने रहेछ कि, एकदमै मन टचिङ गीत छ। अब उहाँको आफ्नै जीवनमा चाहिँ छोएर पनि घटेको भएर पनि हो र धेरैको जीवनमा
हजुर हजुर, उहाँलाई यो गीत हामीले रेकर्ड भइसकेपछि उहाँकोमा लाँदाखेरि उहाँले सुन्नुभएपछि एकदम रुनु भएको थियो कि, एकदम सम्झना आयो भनेर भन्नुभएको थियो।
हजुर हजुर है, त्यस्तो हुन्छ। र अब तपाईँको धेरै गीतहरू एकदमै राम्रो पनि भइसकेको छ। तपाईँहरू हस्बेन्ड वाइफको एउटा चलेको गीत सुनाइदिनु न मलाई यति बेला।
सुरेशजी र मेरो पहिलाको गीत चाहिँ हाम्रो चाहिँ बाँधिदिए मायाको जोडीले भन्ने गीत हो।
देउराली। हजुर। हो, त्यो गाना कस्तो मनपर्छ मलाई पनि, बाँधिदिए मायाको चाहिँ।
त्यसपछि आएर एकदमै चलेको मान्छेले मन पराएको गीत अर्को पनि छ, अलिक देउराली म यहाँलाई सुनाउँछु, जसको शब्द हाम्रो किरण पल्पसा दिदीकै र सङ्गीत सुरेश कुमार छेत्री।
देउराली। हजुर।
यो गीत चाहिँ हाम्रो सुरेश ठकुरीजीले गर्नुभएको भिडियो यहाँहरूलाई म सुनाउँछु अलिकति। सुन कोशी नदी, सुन कोशी नदी, सुनैको खानी, सुन बग्छ पानीमा, बेरहै होला लाउनलाई माया एक बारको जुनीमा, हो एक बारको जुनीमा। देउराली भाके हजुर, देउदेउता भाके हजुर, त्यो माया पाउन हजुर, मिले झै लाग्यो हजुर, चाहना हाम्रो हजुर, नजिक आउन हजुर, त्यो माया पाउन हजुर, हो नजिक आउन हजुर।
एकदमै चर्चित गीत, लोकप्रिय गीत हामीलाई सुनाउनु भयो बबिता मानन्धरले।
Thank you.
यहाँलाई पनि असाध्यै मनपर्ने गीत हुनुपर्छ यो। र हामी छौँ यति बेला बबिता मानन्धरसँग र यति लामो समय चाहिँ सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, 200 बढी गीत गाइसक्नु भएको छ। यो टाइम सर्र सुरुवाती दिनदेखि अहिले सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
टाइम त बितिरहेको हो, तर अब जे सङ्गीतमा सुरेशजीको एकदमै सपोर्ट छ होइन। अनि घरिघरि ओहो टाइम बितिसक्यो जस्तो पनि लाग्छ, कहिलेकाहीँ फेरि होइन हामी मान्छेको कुनै पनि समयमा स्टार्ट गर्न सकिन्छ जस्तो पनि लाग्छ है।
हो, हजुर।
कहिलेकाहीँ चाहिँ अब बिचमा के के भयो, अब हामी कतिचोटि त अब ग्याप पनि धेरै भयो होइन हाम्रो म्युजिकमा, त्यो भएकोले गर्दा पनि। तर जहाँ गए पनि हामी गीत सङ्गीतै गरिरहेको छौँ, चाहे काहीँ कार्यक्रममा गयो भने त्यही हो होइन। हामी इन्डियातिर बस्यौँ, त्यहाँ पनि गीतै गाएर बस्थ्यौँ। अहिले अब यहाँ छौँ, यहाँ चाहिँ अब लास्ट इयर हामी कार्यक्रमको लागि जापान गएको थियौँ, त्यो पनि कार्यक्रम 3 महिनाको लागि। त्यसपछि जापानबाट आएकोदेखि चाहिँ कन्टिन्युसै हामी गरिरहेकै छौँ।
म्युजिकमै हुनुहुन्छ होइन?
हजुर, म्युजिकमै चाहिँ।
र अब यसरी निरन्तर लागिरहँदाखेरि अब श्रीमान श्रीमती दुवै एकै चाहिँ क्षेत्रमा हुनुहुन्छ, सपोर्ट त अवश्य पनि हुन्छ होला।
हजुर, एकदमै
कहिलेकाहीँ झगडा हुने त्यस्तो कतिको हुन्छ?
हुन्छ। अब हस्बेन्ड वाइफ हो होइन, अब किचकिच झगडा सगडा त हुन्छै हुन्छ। अनि कहिलेकाहीँ अब कतिवटा अब सायद म्युजिक नभएको भए हामी छुट्टाछुट्टी पो हुन्थ्यो कि। म्युजिकले एकदमै बाँधेर राखेको छ हामीलाई, ऊ पनि नसक्ने म्युजिक बाहेक बिना म पनि नसक्ने, त्यो भएकोले गर्दा हामीलाई म्युजिकले नै बाँधेको त्यही भन्नुपर्छ।
हजुर। म्युजिकले बाँधेको जोडी।
किनभने अब उहाँको सङ्गीत होइन, उहाँले गाइरहेको हुन्छ, उहाँले सङ्गीत गरिरहेको हुन्छ, म गाइरहेको हुन्छु। उहाँलाई पनि धेरै कुरामा मैले सपोर्ट गरिरहेको हुन्छु होइन, उहाँको पनि मलाई सपोर्ट छ।
श्रीमान श्रीमती भनेकै एकै रथका दुई पाङ्ग्रा त हुने होइन?
हजुर, त्यो कहिलेकाहीँ त भइहाल्छ।
र अब गीत सङ्गीतमा चाहिँ आत्मामा गीत गाउनुभयो होइन?
हजुर।
आत्मामा गीत अहिले पनि स्टेजमा कतै जाँदा गाउनुहुन्छ हजुरले सिङ्गल पनि?
मलाई धेरै ठाउँमा हुन त सुरु सुरुको दिनहरूमा त कमलजीसँग पनि धेरै प्रोग्रामहरूमा गएँ म होइन।
हजुर।
त्यसपछि कलेजहरूतिर धेरै चाहिँ हामी प्रोग्रामहरू गर्थ्यौँ। अनि धेरै प्रोग्रामहरूमा हामीले सँगसँगै पनि स्टेज सेयर गऱ्यौँ। लास्ट इयर विदेशबाट आइकन पनि दिजाबु क्लबमा हामी दुईजनालाई इन्भाइट थियो, हामीले राम्रोसँगले कार्यक्रम गऱ्यौँ। तर अब अहिले अब उहाँ पनि बिजी हुनुहुन्छ, म पनि यता गजलहरू गाइरहेको छु होइन, अरू अरू गीतहरू गाइरहेको छु, फिल्महरूमा पनि गरिरहेको छु। त्यो भएकोले गर्दा अब अहिले चाहिँ कति धेरै भयो अलिक ग्याप छ। बिचमा अस्ति पनि फोन गर्नुभएको थियो, एउटा कार्यक्रम छ जानुपर्छ है कहाँ भनेर भन्नुहुँदै थियो। अब अहिले उहाँ पनि हजुर।
त्यस्तै त्यस्तै भइरहेछ होइन? आत्मामा थोरै सुनाउन।
आत्मामा मेरो आत्मामा तिमी बसेछौ, यो आत्मामा मनमा तिम्रो मनमा तिमी छौ मेरो यो मनमा, आँखामा आँखामा तिमी छौ मेरो यो आँखामा, आत्मामा आत्मामा।
एकदमै मिठो गीत हामीलाई सुनाइहाल्नुभयो। अनि तपाईँको अब धेरै गीत भए पनि धेरै गीत धेरैले चाहिँ नोटिस नगरेको पनि हुन सक्दछ। यदि गर्नुभएको छैन, पहिलोचोटि चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि युट्युबमा गएर बबिता मानन्धर सर्च गर्नुभएको खण्डमा धेरै कुराहरू यहाँले थाहा पाउन सक्नुहुन्छ। अर्को मलाई एकदमै मन परेको गीत हजुरको मैले जस्तै तिमीले जस्तै, तिमीले जस्तै, त्यो कम्पोजिसन सुरेश मानन्धरजीकै हो अनि शब्द चाहिँ कृष्ण अविरलको, अनि हजुरले गाउनुभएको यो पनि मलाई असाध्यै मन परेको गीत, यो पनि थोरै सुन्ने नि लाइभ।
तिमीले जस्तै सुरेश मानन्धरजीको, हजुर, कृष्ण अविरल, हजुर। यो पनि अलिकति नारी दिवसको दिनमा हामीले अलिकति नारीहरूलाई नै उयो ध्यानमा राखेर बनाएको थियौँ होइन। अब
जति हेरे पनि जति सुने पनि होइन, सबैजनालाई मेरो कहानी पो हो कि जस्तो पनि लाग्न सक्छ यो गीत चाहिँ।
तिमीले जस्तै मैले पनि माया बाँड्दै हिँडे भने, तिमीले जस्तै मैले पनि माया बाँड्दै हिँडे भने, भट्टी पसल दो बाटोमा इज्जत फाल्दै हिँडे भने, एकचोटि सोची हेर के के गर्थ्यौ होला तिमी, तिमीले जस्तै मैले पनि माया बाँड्दै हिँडे भने।
एकदम मिठो गीत, यो गीत पनि यहाँले हेर्न सक्नुहुन्छ। अब बबिता मानन्धरले लगभग सबै खाले गीत गाउनुभएको छ। धेरैजनाको चाहिँ स्टेज अझै फास्ट गाना आए पनि हुन्थ्यो होला भन्ने पनि इच्छा छ होला। के छ हजुरको आगामी योजना?
फास्ट गाना आए पनि हुन्थ्यो होला भन्ने त सबैको हुन्छ होइन।
हजुर।
त्यही हिसाबले अहिले यो उड्ने रहर र यो आत्माको ग्यापमा चाहिँ एउटा मैले जापान जानु अगाडि एउटा अलमल अलमल मनभरि एउटा मान्छेको खुल्दुली भन्ने यो ओम शङ्कर श्रेष्ठ दाईको सङ्गीत र शब्द र सुरेश मानन्धरको सङ्गीतमा गाएको थिएँ। कमल खत्रीजीले फेरि आँख मारेर दुनियाँको आँखा लग्यो भन्ने गीत दिनुभएको थियो, यो पनि गरेको हो मैले होइन।
हजुर।
यो पनि फास्ट चाहिँ छ, स्टेजमा गाउँछु म। त्यसै गरिकन अहिले आएर डाक्टर सरोज जोशीजीले एउटा गीत दिनुभएको छ।
डाक्टरहरूको साथ यहाँलाई मिलिरहेको छ शब्दमा।
उहाँहरूसँग अलिकति मेरो तालमेल मिलिरहेछ। उहाँहरूसँग म अलिकति त्यस्तै ट्रिटमेन्टको सिलसिलामा जाँदा उहाँहरूले मेरो प्रोफेसन सोध्नुभयो अनि मेरो प्रोफाइल हेर्नु भएपछि उहाँहरूले मलाई अफर गरेर राख्नु भएको छ, यो गाइदिनुहोस्, यो गाइदिनुहोस्, यस्तो यस्तो रियल घटनामा यस्तो।
हजुर। हजुर।
अनि सुरेशजीले सङ्गीत गरिहाल्नुहुन्छ, गाइरहेको छु। अनि सरोजजीको पनि राम्रो छ अहिले एउटा गीत भर्खरै युट्युबमा हामीले राखेको छौँ, मेरो भुललाई, मेरो भुललाई मानिदेऊ, मलाई माफ गरिदेऊ, मिल्छ भने हजुर एकअर्को मौका दिदेऊ, एकअर्को मौका दिदेऊ, मेरो भुललाई मानिदेऊ। यो चाहिँ फास्ट गीत हो, अलिकति कफले गर्दा गाह्रो भइरहेछ, सर्दी खोकीले गर्दा।
अहिले यो वेदर पनि यस्तै छ, हामी सबैजना यी नाके नाके आवाज नै सुनिरहनु भएको छ। समटाइम्स यो हुने पनि गर्दछ अरे, हुनु पनि पर्छ अरे। र हामीले आज चाहिँ हजुरसँग एकदम छोटो मिठो कुराकानी गऱ्यौँ, पछि फेरि तपाईँको गीत आएपछि फेरि पनि भेट्ने बाचासहित आज चाहिँ जाँदा जाँदै तपाईँलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म सम्पूर्ण मेरो प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भने दसैँ एकदम नजिक छ, यहाँलाई बडा दसैँको शुभकामना, सम्पूर्ण राम्रोसँग दसैँ मनाउनु होला। र जुन गीत अहिलेको ओढ्ने रहर एकचोटि यहाँहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। मैले एउटा छोरी चेलीको सम्बन्धमा यो गीत प्रस्तुत गर्ने कोसिस गरेको छु। सक्दो यहाँहरूले हेरेर लाइक सेयर पनि गरिदिनुहोस् र आउँदो अबको उपरान्त अर्को वर्षदेखि यो सब घटनाहरू एकदमै कम हुँदै जाओस्, र भगवान्सँग पनि यही प्रार्थना छ, कलिलो कलिलो हाम्रो मुनाहरू चुडेर फालिराखेको छ र यो कुरोको लागि एकदमै चित्त दुख्ने र आँखा रसाउने कुरा बाहेक हामीले केही पनि गर्न सकिरहेको छैनौँ। र यहाँहरूको साथ चाहिन्छ, यहाँहरूको माया चाहिन्छ। यो गीतले अलिकति हामीले मलम लाउने कोसिस मात्र गरेको हो। प्लिज प्लिज साथ दिनु होला। Thank you so much.
आहा, पक्कै पनि साथ सपोर्ट अवश्य पनि चाहिन्छ यहाँहरूको। हामीलाई हेर्नुभयो, प्रतिक्रिया दिनुभयो अनि हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। नमस्कार।